एउटा सिट खाली छ, त्यसको बारेमा पनि चर्चाहरू छन्, छलफलहरू भइरहेका छन्।
प्रधानमन्त्रीज्यूले आफ्नो मृगौला प्रत्यारोपण गर्नुभन्दा अगाडि एउटा भिडियो सन्देश दिनुभयो र अलिकति केही अर्थपूर्ण जस्तो अथवा केही महत्त्वपूर्ण अथवा केही भावुक जस्तो छ त्यहाँ। मैले लामो समयदेखि कुनै न कुनै रूपमा कुनै न कुनै प्रकारको सङ्घर्ष गर्दै आइराखेँ भन्ने कुरा पनि भन्नुभयो। यद्यपि यो समग्र देशको नेतृत्व गर्ने सन्दर्भमा होला, तर कतिपयले पार्टीभित्रको अन्तर्सङ्घर्षको विषयसँग पनि त्यसलाई जोडे। यसले कहीँ न कहीँ नेकपा अलिकति एकीकृत भन्दा पनि झन् ध्रुवीकृत जस्तो भनेर कतिपयले आकलन गर्छन्। यसबारेमा तपाईँ के भन्नुहुन्छ?
सबभन्दा पहिले त प्रधानमन्त्री केपी ओली हाम्रा पार्टीका अध्यक्ष, उहाँ सुरुदेखि नै एउटा सङ्घर्षको बीचमा अगाडि बढेको व्यक्तित्व हुनुहुन्छ। 32-33 सालतिरको मलाई सम्झना छ, उहाँ केन्द्रीय कारागारमा हुनुहुन्थ्यो र म बीए पास गरेर ल क्याम्पसमा कानुन पढिरहेको बेलामा विभिन्न घटनाक्रमहरूमा सुरक्षा कानुनदेखि राजकाज मुद्दासम्म लागेर जेल पर्दा उहाँसँग भेट भएको मलाई सम्झना छ। त्यति बेला पनि उहाँ बिरामी हुनुहुन्थ्यो। बिरामी नै अवस्थामा जेलमा रहेर उहाँ निरन्तर सबै प्रकारका विकृति, विसङ्गति, अप्ठ्याराहरूको विरुद्धमा उहाँ जुझिरहनु भएको मलाई सम्झना छ। त्यसरी जुझ्दै अन्तत निरङ्कुश पञ्चायती व्यवस्थालाई ढालेर त्यस पछाडिका प्रक्रियाहरू हुँदै विकृति विसङ्गतिहरूसँग जुझ्दै देशलाई संविधान सभा निर्माण गरी स्थापित गरी यो ठाउँसम्म ल्याइ पुर्याउनमा उहाँले निरन्तर भूमिका निर्वाह गर्नुभयो, जुझ्नुभयो। त्यही क्रममा हामीले जनताको पक्षमा, देश र जनताको हितमा जुझ्ने काम अहिले पनि टुङ्गिएको छैन है भन्ने उहाँको सन्देश हो।
तर बाहिर देशको हितको लागि जोत्ने कुरा एउटा छ, तर पार्टीभित्रै जोत्नुपर्ने त झन् बढी जस्तो देखियो नि अहिले पछिल्ला केही अभिव्यक्ति र नेकपाको क्रियाकलाप हेर्दाखेरि त फेरि।
यसमा चाहिँ के छ भन्दाखेरि 2007 सालदेखि अहिलेसम्म संविधान निर्माण नहुँदासम्म तपाईँले संविधान सभा स्थापना गर्ने हाम्रो सङ्घर्षलाई मात्रै हेर्नुभयो भने पनि पाउनुहुनेछ। हामी तलमाथि गर्दै विभिन्न घुम्ती हुँदै उकाली ओह्राली हुँदै यहाँसम्म आइपुगेका छौँ। जति बेला जनता बलियो भए संविधान सभाको विषय बलियो भयो। जनता बलियो भएकै बेलामा हामीले संविधान सभालाई एकपटक होइन दुईपटक स्थापित गऱ्यौँ र संविधान सभाबाट संविधान बनाएर ऐतिहासिक उपलब्धि हासिल गऱ्यौँ। अब त्यो संविधान सभाले बनाएको संविधान जनताले जनताको लागि पहिलो पटक बनाएको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि यही कुरा देखा परेको छ, देखा पर्छ। त्यो स्वाभाविक हो। त्यो के हो त भन्दा जनता बलियो हुँदा त्यो संविधानको कार्यान्वयन सजिलो हुन्छ, जनता कमजोर हुँदा त्यो कार्यान्वयन अलिक चुनौतीपूर्ण हुन्छ। यो स्थिति रहिरहन्छ। तर अब चाहिँ के विश्वास जागृत भएको छ त भन्दा अब जनता कमजोर हुने दिन गयो, किनभने हामीले एउटा आधार तयार गऱ्यौँ। अब त परिवर्तनको लागि आन्दोलन गरेर राख्नु पर्दैन। हामीले पहिलो पटक जनताले जनताको लागि जुन संविधान बनायौँ, अब त यही संविधान मार्फत सबै परिवर्तन गर्न सकिन्छ। तर यति हुँदाहुँदै पनि देश र जनताले सदा सर्वदा सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था त अहिले पनि सिद्धिएको छैन। सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर हिजो परिवर्तनको लागि जुन मिलेर आन्दोलन गरियो नि, अहिले पनि कतिपय प्रसङ्गहरू यस्ता छन् जसमा एक भएर अगाडि बढ्नुको विकल्पै छैन। त्यस्तो अवस्थामा पार्टीभित्र पनि त्यस्ता कमजोरीहरू विभिन्न प्रवृत्तिको नाममा देखा पर्छन्, पार्टी बाहिर पनि त्यस्ता प्रवृत्तिहरू देखा पर्छन्। त्यसको विरुद्ध त हामीले जुझ्नै छ, जुझ्नै पर्छ। त्यस्तो अवस्थामा सदा सर्वदा यसको विरुद्धमा लडेर यहाँसम्म आइपुग्नुभएका, देश र जनतालाई नेतृत्व गरेर आउनुभएका केपी ओलीले यसतर्फ सङ्केत गर्नु त त्यो एकदम स्वाभाविक कुरा हो।
संविधान संशोधनका लागि कार्यदल गठन भयो, तर त्यो गठन सार्वजनिक नगरेर गोप्य राख्ने भन्दा भन्दै सार्वजनिक भएपछि फेरि भङ्ग गर्नु पर्यो। नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा लग्ने कुरा सचिवालयले निर्णय गरेको छ, तर त्यो निर्णय भएको केही घण्टामै प्रधानमन्त्री ओलीज्यूले वरिष्ठ नेता नेपाललाई फोन गरेर सकिँदैन भन्नुभयो। भनेपछि यो पार्टी आफै त एक हुन सक्दैन भने समग्र देश निर्माणको लागि चाहिँ सिङ्गो देश कसरी एक हुन सक्छ?
एउटा जिम्मेवार र ठुलो पार्टीमा कतिपय प्रश्नलाई लिएर, प्रसङ्गहरूलाई लिएर छलफल हुनु, विवाद हुनुलाई अचम्म मान्नु हुँदैन, त्यसलाई अन्यथा लिनु हुँदैन। जहाँसम्म यो प्रसङ्गको कुरा छ, म यति मात्रै प्रश्न गरौँ, म अहिलेसम्म पनि मेरो पार्टीले, नेकपाले अपारदर्शी ढङ्गले संविधान संशोधन जस्तो विषयलाई त्यसरी कार्यदल बनाउने काम गर्यो होला भन्ने मलाई अहिले पनि विश्वास छैन। महासचिवले सार्वजनिक रूपमै भन्नुभयो हामीले गठन गरेका छैनौँ।
तर यहीँनिर अध्यक्ष प्रचण्डले धुमबाराहीमा जो कार्यदल गठन गरिएको भनिएको त्यो कार्यदलका सदस्य भनिएका खिमलाल देवकोटालाई तपाईँ कार्यदलको सदस्य हुनुभयो है भनेर जानकारी गराइसक्नुभयो भनेपछि दुई लाइन सङ्घर्ष त प्रष्ट देखियो नि त, तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको बीचको ढङ्गबाट।
त्यो कुरालाई मैले स्वीकार गरेको छैन। कसले कहाँ व्यक्तिगत रूपमा कसलाई के भन्नुभयो मलाई थाहा छैन। मलाई न त अध्यक्ष कमरेडले प्रचण्डले भन्नुभएको छ, न त यो कुरा कहीँ कतैबाट आएको छ। मैले बुझ्ने भनेको त सार्वजनिक रूपमा महासचिवले यहाँहरू सबैजसो सञ्चार माध्यमलाई एउटै कुरा भन्नुभएको छ। त्यो पार्टीको सबै कुरा लेखपढ गर्ने मान्छे मै हुँ, त्यस्तो निर्णय गरेको छैन भन्नुभएको छ एउटा कुरा। त्यसैले यस्तो निर्णय कसरी भयो होला र भन्ने मेरो भनाइ छ। अब पछिबाट कार्यदल भङ्ग भएको कुरा मैले पनि सुने। हुँदै नभएको, बन्दै नबनेको कार्यदल कसरी भङ्ग भयो, गर्वै नबसी कसरी गर्व तुइयो, मैले यो चाहिँ बुझ्न सकेको छैन। तर यति कुरा चाहिँ म अविचलित र अडिग छु। मेरो पार्टी, मेरो जिम्मेवार पार्टी, जसले यो देशमा सिस्टम बसाउन, मूल्य मान्यता बसाउन निर्णायक भूमिका खेलेको छ, त्यो पार्टीले यस्तो अपारदर्शी काम गरेन भन्ने कुरामा म पुरै विश्वस्त छु।